हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
पैल्लीबटी सुख शान्ति अमृत खोजन्या, लाग्दा त लाग्यैको मान्छ कसेरी तै पाउन्या। जै बाटाको सान नाइथी कसेरी पुगन्या, इच्छा पूर्ति लक्ष्य पुरा नाइ हो कैलै हुन्या। निको लाउनु निको खानु मोजमस्तीमा बस्सु, नबुडिनु न त मद्दु कै आइन यो सोच्चु। बस्सा किलाई ठुलो महल, चड्डा किलाई गाडी, चेला चेली स्वानी निकी कोसो चैन लाडी। गीत सुन्नु निको नाच्चु, खेलकुदमा भुल्लु, नौकरी रामडी मिलौ, नेता भई बोल्लु। बिरामी कभै नहुनु, मान सम्मान खोज्जु, इसाई कुरा मन सुत्याले सदाइँ मनमा सोच्चु। बुद्धि बर्गत अनुसार सबै प्राणी सोच्या, यै संसार सबै कुरा मिल्या काँ है खोज्या। पूर्णता नहुन्या कभै नाशवान संसार, दुई दिन जिउनाकी न्युति कत्तिकी असार। सबै कुरा संसारका छन नाशवान, इसी सोच सबै मान्स कसेरी ल्याउनान। परानी उडेर जान्या हाडमासु माटीमा, दिया खाया साथमा जान्या अन्तिम घडीमा। भुलभुलैया दुई दिनकी इसी छ संसार, इसो उसो रयो भन्नु खालीकी अन्सार। सूक्ष्म शरीर दिनका लाख ब्रह्मकाल खान्या, त्रिगुणी मायाले संसार पिजारा घुमाउन्या। सत्यलोक सच्चा घर पछ्याण्न नदिन्या, माया रूपी जालो बेडी घुमाइराख्न्या। रोग लाग्द्या अशान्ति दुःख अन्तमा हो मद्दु, सत्यलोक भुलिबर यै लोक हो पड्डु। ब्रह्मलोक सुख शान्ति नाम निशान छैन, काम क्रोध लोभ मोह ब्रह्म लुटकी चैन। अहंकार राग द्वेष हर्ष शोक नाफा, मान सम्मानका अवगुणले खोज्ज लाग्यो पेवा। शोषण इज्जत धन शान्ति पनि लुट्न्या, एक प्राणी अर्का प्राणी मारिबर खन्या। नचाहेर चोरी लुट शान्त भई बस्याले, चोद्या लुट्या अशान्तिलै मचाउन्या मज्जाले। राजाको राजपाट हद्या शक्तिवानको शक्ति, दुराचारी बलात्कारी भ्रष्ट भया जति। दुध्या बालक छाडीबर इजा बुवा मद्दा, कसैका चेला ब्वारी खाली इसा दुःख धेक्दा। कसै केइका कसै केइका दुःखैकी संसार, सत्यलोक पक्का घर चाइने यै अन्सार। सत्यलोक पक्का घर वर्णन छ ठुलो, न त मद्दो न जर्मनु कति निको जिउलो। न त रोग न त शोक न बुढिन्या कैल, सुख शान्ति पाइरन्या जैलै पनि शैल। सद्गुरु सदाचार सत्यलोकको बाटो, परम ब्रह्म परमात्माको ध्यान मग्न चाँटो। सत्य भावले दान पुण्य परोपकार ठुलो, ज्ञान लिनु ध्यान दिनु सत्यलोकको हुलो। हुलाकी निकेरी पूजा देउताको दर्शन, सत्यलोक बासद्दाकी मार्ग निर्देशन। पर स्त्री पर धन नसोच्चु मनमा, निस्वार्थ भावले पोस्नु आफ्ना तनमा। सत्यलोक जानाकिलाई सत्य मात्रै माण, माया मोह छाडिबर पक्का घरकी जाण, माया मोह छाडिबर पक्का घरकी जाण। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई रे 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बसी साथ दिया भणी बिन्ती लगै छ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। माया मोह छाड पक्का घरकी जाण शीर्षक राखबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। न्यू भुवनेश्वरी महेन्द्रनगरमी शिक्षक ड्रेसको साडी मात्रै 800 रुपियाँमी पाइन्छ। शिक्षक ड्रेसको साडी, शिक्षक ड्रेसको कुर्ता सुरुवाल, निजामती कर्मचारीको साडी र निजामती कर्मचारीको कुर्ता सुरुवाल। गुणस्तरीय कपडा, उचित मूल्य। न्यू भुवनेश्वरी, मेन रोड, महेन्द्रनगर। श्रोता मित्र, रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुन्या कार्यक्रम हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका चर्चित पाँच रेडियो स्टेशन बठे लगै बजन्छ। रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला लगायत रेडियो महाकाली अरिबर पाँच रेडियो बठे 12 लाख है लगै बर्ती श्रोता मित्र हुक्का चिलिमलाई सुन्नारहेका हुनान र यदि कोही कार्यक्रम कसैको छुटियो भने पछाडि अथवा इन रेडियोको पहुँच नभएको आफ्नो समयमी सुन्ने मित्र युट्युबमी गइबर लगै आफ्नो मन परेको कार्यक्रम आफ्ना समयमी कज्जेलै सुनिसक्दान। साहित्यकार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बसान माल रे हुक्का चिलिमलाई साहित्यकार शीर्षक राखबर लेखिराइछ रचना। साहसी समझदार सदाचारी मन, सहनशील क्षमावान सिर्जना नै धन। हितकारी अहिंसावादी हितैषी हृदय, निष्पक्ष सिर्जना अद्या न कैकी डर भय। तमिज तत्परतावादी तपस्वी तत्काली, तात्पर्य बहुजन हितकी सिर्जना निकाली। यम नियम पालना अद्या यशस्वी भागमा, यज्ञशाला साहित्यको घिउ होम आगमा। कामना निर्विकार राख्या कार्यरत लेखामा, कामयाब रचना अद्या कान्तिमय धेकामा। रमाउन्या प्रकृतिसित रमाइलो गुमान, रामराज्य कल्पना अद्या काइँ नखोज्या मान। इसा इसाई गुण भयाका बुद्धिमा अपार, रवि किरण जसा तेज हन् साहित्यकार। साहित्यकारौनकी हन्छे तुलना रविकी, केही दृष्टान्त तल दिनौ पुराना कविकी। गालिबकी रचना फली कमाइ भई थोकथोकी, धुलो चामल केइ नल्याया रक्सी ल्याया बोकी। घर आई बुढीले झिकोइ उत्पात मचायो, इसो भणी गालिबजीले आफूलाई बचायो। रोटी दिन्या अल्लाह हो, फर्ज हो पियारी, रक्सी मैले किनिहाल्या आफ्नो हित विचारी। कबीरका कालमा हन्थ्या मुस्लिम जोरका, कबीरजीले दोहा लेख्या खुब उच्ची स्वरका। मुल्ला चढी मस्जिदमा जोर जोरले भन्या, अल्लाह मियाँ टोलो छ कि उच्ची आवाज सुन्या। साहसी रचना थियो उसा जमानाकी, धर्मको उपहास अद्या ठुला पैमानाकी। उइ बेला धर्मको हन्थ्यो राज्य संरक्षक, उल्टा सिधा लेख्या बरे प्राणको भक्षक। एका देशमा दुई कवि थ्या, दुयै नैला दैला, कवितामा होड लागन्थी धैको हन्छ पैला। दुयैले रोजनु पड्यो एकै विधा लेख, रचना सम्पूर्ण गरी छपाउनाकी टेक। गंगा पारी झान पड्या किस्तीको सहारा, दुयैमा बातचित भैछ साहित्य आहारा। नैलाले दैलाखाइ भण्यो, मेरी को सुण्न्या हो, तमरी रचना निकी जो कोइलाई भण्या हो। केही कमाउन्या आशा गरी मैले यो लेख्याको, मेरी ऐलै हार होइगई लक्षणले धेक्याको। दैलाको हृदय दुख्यो इसो कुरा सुणी, तत्काल निर्णय गर्यो भविष्य नगणी। पुराई रचना नष्ट गर्यो छपाउन्या मन छाडी, गंगाजीमा बगाइदियो एक एक पाना फाडी। सुन्दर कृति बगाई लैग्यो गंगाका पानीले, आज इसा गुण हराया रिसन्या बानीले। दृष्टान्त पटलमा रैग्यो, हृदय झुलिग्यो, काल्पनिक कहानी नै हो, नाउँ त मै भुलिग्यो। रवीन्द्रनाथ ठाकुर हन्थ्या बंगालका बासी, नोबेल पुरस्कार लै पाउन्या अनन्त स्याबासी। एक बैरी तनरा पछा लाग्यो रिस कमाउन्या, भाँडाको हत्यारो भेज्यो तनकी नारा लाउन्या। रवीन्द्र कोठामा बसी केही लेखामा व्यस्त, सन्ध्याकाल हन आइथ्यो सूर्य हन्या अस्त। हात चक्कु माद्या मन कोठामा पसिग्यो, मद्दाकी तयार हो भणी तनसितै बसिग्यो। रवीन्द्रले मुख हेर्यो केही रिस नमाणी, एकै आखर बोली गया हत्यारा हो जाणी। चारै पंक्ति लेख्ख बाँकी यो काम अद्द दे, मै मार्याले फाइदा भया उदपाछा मद्द दे। हत्यारा हैरान रैग्यो इसा कुरा सुणी, मै पापी के अद्द आयौं भन्या मनमा गुणी। खुट्टा समाई टाङ पड्यो मागिहाल्यो माफी, साहित्यकार बन्धु बुझ संकेत छ काफी। आत्मचिन्तन अद्दा अद्दा गुणदोष हेद्दामा, निका गट्टा मान्स खोज्जु दुनियाँ फेद्दामा। फर्की हेर्या जीवनमा केही गुण नाइ पाया, मैले पन साहित्यमा सुधोइ नाउँ लेखाया। मनमा साहित्यिक विचार कलम हातमा, जन पडै रिसन्या बानी नान्नानी बातमा। नै कोइसित राग द्वेष न कैखी बढाउलो, सद्बुद्धि दे सरस्वती फूलपाती चढाउलो, सद्बुद्धि दे सरस्वती फूलपाती चढाउलो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर प्रगति टोल कञ्चनपुर बठे साहित्यकार शीर्षकमी रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। तम लगै आफ्ना रचना, आफ्ना कोसेली गीत हुक्का चिलिमलाई पठाइसकन्छ। यो कार्यक्रम रेडियो महाकालीमी तयार हुने भया हुनाले तमरो रचना रेडियो महाकालीसम्म पुग्दो पडन्छ। फेसबुक पेजबठे पठायो भने पछाडि हुक्का चिलिमको फेसबुक पेज छ, जिमेलबठे पठाउनाकिलाई लगै हुन्छ, कसैका हातोहात पठाया लगै हुन्छ, कसैलै माध्यमबठे तमरो विचार हमरा हातसम्म पुग्यो भने पछाडि 12 लाखैलै बढ्ती श्रोता मित्रसम्म पुर्याउने जिम्मेवारी त हमरी छनैछ। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठे गौरव चोखालजीलाई धन्यवाद शीर्षक राखबर एक रचना लेखिराइछ। धन्यवाद छ गौरवजीलाई, नमस्कार पन, भौती निका उत्तर मिल्या, खुसी भयो मन। सन्चो छ कि परिवारमा, कुशल छ कि गात, देउडा खेल्ल्या मन लाग्यो चोख्यालजीका साथ। चोख्यालजीका चार जवाफ ठ्याक्कै मिल्या भागी, बाँकी तीनले मेल खायो, एकै रह्यो बाँकी। उत्तर सबको लेखिदिनौ, सबै सुणुन्ना ब, कसैको नबुझ्या चित्त आजि भुणुन्ना ब। मै पनि पुज्याको थिया तमरा सिलगढी, पुछडले पानी खान्या भुण्णा छन् पनघडी। भाँडामा भरेर पानी तैमाथि पनघडी, तो घडी भरियो भण्या हुन्या हो एक घडी। तमाखु नुखान्या मान्स हुक्का चिलिम प्यार, घट्टको पन्टोको होब दुई मालको दार। घट्टतिर पानी लाया अर्खा माल दार, घट्ट बन्द गद्दु पड्या उसै दारु सार। हुक्का चिलिमले भौतै पछ्याणु लाइन्या, कसम शपथ होब नचाख्यै खाइन्या। 14ले टोडेर खायो 15औंले पुरो, चन्द्रमा पन्यौ कि जुन 14 दिन अधुरो। हरायामा चिन्ता पड्या पाया मुन्डा पड्या, मुन्डा माइको टोपी होब अन्धिक्याइ हौ दौड्या। आकाशका तारा हुन रामजीकी गुदडी, रातिमा चकमन्न हुन्या प्रभात त उदडी। एकै सहर 12 देश तीन भाइ दौडी, सबैले जाण्याको होलो सुया बाली घडी। वर्षमा एक फेर आउन्या हप्तामा दुई फेर, अंग्रेजीको ई अक्षर दिमागले हेर। चोख्यालजीले गरिराख्थ्यो पास 2 नम्बर, खुसी भयो मेरो मन निका थ्या उत्तर। जवाफ दिन्या औरलै हुन्ना मुइले सुन्न पाइन, हुक्का चिलिम दार्चुलामा 4 दिन आयैन, हुक्का चिलिम दार्चुलामाइ 4 दिन आयैन। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीले लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठै सम्झिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। आजभोलका केटाकेटी अधिकांश फैसनमा शीर्षक राखबर कालुसिंह साउदजीको रचना छ। सिगास गाउँपालिका 6 लेकम शान्ति टोल बैतडी बठै सम्झिराइछ। आजभोलका केटाकेटीमाइ फैसन साह्रो छ, केटा हुन् कि केटी ब हुन् पछ्याण्नाइ गाह्रो छ। केटी लाउन्या पाइन्ट सर्ट केटा रौँ पाल्लान, दुनियाँ छ फैसनमाइ धन पैसा फाल्लान। कलिको प्रभाव हो कि चलन आयो उल्टो, केटाले रौँ पालिकन बाट्याका छन् चुल्ठो। विदेशी स्वदेशी भणी कोइ यिन राउनाइन, संस्कार कसो हो सोध्या केही थाहा पाउनाइन। पाइन्ट चिरी झर्रा फर्रा काहीँ काहीँ छन् टाला, पागल झा घुम्दा यिन कसी यिनरी चाला। भौती जसा केटा आजकल मुन्द्रा हाल्ला कान, भण्या बोल्या यिनकोइ हुन्या यिनकोइ ठुलो मान। नाइथि केही पूजापाठ नाइथि दान धर्म, समाज सुधारका लागि के गद्दाइन कर्म। पढन गयाका मान्छ्या फिल्म हेद्दा छन्, क्याम्पस बिदा नभयालै बजार फेद्दा छन्। भारत गई बालबच्चानकी पठाउना छन् भारु, पढाइमा लगानी नाइथि पिउना छन् दारु। टचवाला मोबाइल हाली फेसबुक चल्ला, पैसा पानी मागेका छन् इजा बुवा छल्ला। क्याम्पसमाइ हाजिर हुना मैनाका 2 दिन, कलासमाइ सर आया बस्ताइन एकछिन। राता सेता पेला खैरा रौछन् बनायाका, नौला नौला फैसनमा सबै रमायाका, नौला नौला फैसनमा सबै रमायाका। कालुसिंह साउदजीको रचना थ्यो। सिगास गाउँपालिका 6 लेकम शान्ति टोल बैतडी बठै। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासले। हैरान खोजा खोजा ए मेरे प्यारे सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासले।
भुवनेश्वरी रोजा ए मेरी प्यारी सम्राई लागली। साडी निकी भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राई लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली। आहा कसी कसी ए मेरी प्यारी सम्राई लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। यो व्यापारिक बढाउलो सुनाइसके पछाडि आज देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लागौँ। पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुरा जरमथलो बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे रामायण रामलीला 10औं भाग भण्बर लेखिराइछ। आजसम्म 9 भाग हामीले सुनाहाल्या, 10औं भाग आजको कार्यक्रमकी लागि छ। पाउ पडी बिन्ती अर्यो रामका चरणमै, बलियो छ बानरको सेना आयो शरणमै। कोइ सेता छन् कोइ काला छन् कोइ कोइ छन् लाल, घुँडा धसी लड्ने हुन् अग्नि हाली फाल। बानर सेना खोजन गयो चारै दिशातिर, डर मान्दैन कसैकिलै थिया शूरवीर। जाम्बवान अंगद हनुमान नल नील सारस, तन गया खोज अद्दाइ दक्षिण दिशातिर। सबैले मिलमतो अरी हनुमान अघि सार्यो, जाम्बवानले हनुमानको बाह्यबल बढायो। रामजीले तसै बेला आँखा आँसु भरी नामाक्षरको औँठी दियो सीता याद अरी। खोजन लाग्या सीताजीलाई वन पर्वत बानर, भोक प्यासले व्याकुल भया पायैन खबर। दुखी भया सबै वीर केही खबर नै पायो, वर्ष दिन हुनामै आइयो मरण घडी आयो। तसै बेला तै गुफामै सम्पाती भेटियो, जटायुको कुरा सुणी तैलाई चेत आयो। जेठा दाजु जटायु हुन् आज पाया खबर, समुद्र किनार मलाई लैजा दरबर। तिलाञ्जली दाइलाई दिनौ पोइ भन्नौ खबर, सम्पाती बानर लैया समुद्रका तिर। सम्पातीले जटायुलाई तिलाञ्जली दियो, हनुमान अंगद सबलाई बाटो धेकाइदियो। म त हुँ गिद्धको चेलो धेकन्छु दूर है, 100 योजन दूर छ लंका समुद्रतिर है। ताइँ छन् रामकी सीता अशोक वनमै, समुद्र पार जान्या शक्ति कैको छ तममै। ताइँ गयाले तम पाउन्या हौ सीताकी खबर, मेरा पंख फुटी गया आब जानौ घर। सभा बस्यो बानरको बल पौरुख धेकायो, 100 योजन पार जान्या हनुमानलाई लेखायो। जाम्बवानले भण्यो हनुमान वायुको ध्यान अरी, विष्णु भक्ति धेकाइहाल समुद्र पार तरी। बटिया हनुमान वीर लंका पार जानालाई, उड्न लाग्या आकाशमै सुरसा आए खानालाई। रामको वचन माणी लंका जान आया, ढोग दिनौ आमा तमलाई तम्रो दर्शन पाया। भौतै दिन भ्या हनुमान खाना नखायाको, आज धोधो भोग मेटाउन मैले त पायाको। इच्छा मेरो पुरा अर मेरो आहार भई, आइगई सुरसा हनुमान खानाइ आफ्नो मुख बाई। ठुला भया हनुमान वीर सुरसा झिक ठुली, मुख पसी हनुमान आया सुरसा खान भोली। परीक्षा अर्याको मैले सक्न्या हौ लंका जाई, नागमाता सुरसा देवी फर्की देवलोक आई। मैनाक पर्वत आयो फलफूल ल्याइबर, फलफूल खाइबर जा तम केही बेर बसिबर।
आदर पाया मैले तेरो, धन्यवाद छ तोलाई, रामको काम नहुइयासम्म आथि मेरो बसाइ। दाहिना हातले फल छोइबर हनुमान गया अघि, छाया तान्ने राक्षसी आई हनुमानलाई तकी। सिंहिका राक्षसी रैछ हाण्यो एकै मुक्का, बनाइदियो हनुमानले राक्षसीको बुक्वा। पुगी गया हनुमान वीर सुनकी लंका देश, लंकापुरी बटा बसी लंकनीका भेष। को होइ त भितर जान्या लंका चोर जसो, तैका छाती मुट्की हाणी निकाल्दियो बसो। बाउमुट्कीले लंकिनीलाई दूरै दियो ताडी, हात जोडी बिन्ती अर्‍यो हनुमानलाई जाणी। ब्रह्माजीले भण्थ्यो मखै राम अवतार होला, रामजीकी सीताजीलाई रावणले चोरला। सुग्रीवजीको आज्ञा माणी वीर बानर आलो, बाउँ हातकी मुट्की हाणी तोइ भैया गिरालो। ताइसम्म छ रावणको आयो सुण्थ्या भाषण, रामजीका हातबठे मरन्छ रावण। इति भणी लंकिनीले बाटो दियो छाडी, हनुमान पुग्या अशोक वनमै सिसमकी भाडी। रावणको बाउँ अङ्ग फुर्यो सीताजीको लगै, दाहिना हात रामजीको फुर्यो सगुन भयो तबै। दर्शन पायो सीताजीको हनुमान वीरले, मनमनै ढोक सलाम अर्‍यो हात जोडी शिरले। नै नायाकी नै खायाकी नै कोर्याका केश, राम राम भणी रोइरयाकी मैलो बनाई भेष। तसै बेला पडिगैछ लंकामै खलबल, रावण आयो राक्षसीको ल्याइबर दलबल। सीताजीखै भण्ण लाग्यो वनवासी हुन् राम, रामका निउति मै छाडिदे शोक अद्या काम। आउन्या भया आइजना हुन् तोलाई मान्या भया, आथिन सीताको माया उन वनवासी भया। मेरी छ सुनकी लंका देउता मेरा बस, मेरी भया तम सीता पाउने हो जस। रिसले रिसाइन सीता घोप्टो मुन्टो अरी, मेरा राम आइजान्या हुन् तै जान्या होइ मरी। 2 महिना बीचमै छन तेरो राम नआया, जाणी राखे दुष्ट सीता तोलाई मैले खाया। इति भणी रावण गयो राक्षसीलाई छाडी, तन राक्षसी डराउन लागिन सीता कठै लाडी। बुढी थी राक्षसी एक त्रिजटा नाउँकी, राक्षसीखै सुइनो भण्यो कहानी रामकी। बानर सेना सँगै लिई समुद्र पार तरी, रामले रावणलाई मार्यो लक्ष्मण साथ लिई। त्रिजटाई कुरडी सुणी राक्षसी अकमक्क, रुख है हनुमान बोल्या सीता पडिन छक्क। इक्ष्वाकुलका दशरथ तिनरी तीन रानी, तनरा चार चेला भया भौतै स्वाभिमानी। जेठा राम भरत लक्ष्मण शत्रुघ्न चार, बलमै काइँ आथि कम्ती महिमा अपार। हनुमान बोल्याका सुणी सीतालाई चेतायो, को बोल्यो इसरी भणी मनमै खेद भयो। सुइनो भयो भणौ भण्या निन लागे आथिन, आइजा को होइ इस्या बोल्या डर कत्ति आथिन। रुख है हनुमान आया सीता शरणमै, हात जोडी बिन्ती अर्‍यो पड्या चरणमै। सुग्रीवका मित हुन लक्ष्मणका दाइ राम, मन्त्री हाम सुग्रीवको नाउँ हो हनुमान। हुक्का चिलिम चिरञ्जीवी बनाए ओमलाई, शुभाशिष छ बारम्बार साहित्यकार हमलाई, शुभाशिष छ बारम्बार साहित्यकार हमलाई। पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। दिव्यावती डुंगरी भागेश्वर गाउँपालिका 4 डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद पण्डित शिवदत्त पन्तजीलाई, हुक्का चिलिमलाई।
रामायण रामलीलाको 10औं अध्याय पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। यही उमेरमी लगै साहित्यमी मिठास, तै पछाडि खरखर पाडबर यति लामो रचना लेख सक्दो भनेको भौतै ठुलो क्षमता हो। बहुत बहुत धन्यवाद छ पण्डित शिवदत्त पन्तजीलाई। रे तमलाई लगै धन्यवाद छ हुक्का चिलिमलाई, तमले लगै ऐतरै बठै खोल्याको रेडियो अहिलेसम्म सँगै बसिबर साथ दिया, खुबै खुबै धन्यवाद। रेडियो महाकाली एफएम कञ्चनपुर सँगसँगै रेडियो महाकालीको कार्यक्रम हुक्का चिलिमलाई देश परदेश माल पहाड सबै ठाउँसम्म पुर्याउनैकीलाई सहयोग अद्द्या चार रेडियो स्टेसनका प्राविधिक मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। भोला 8 बजीबर 5 मिनटमी आजि तमसँग मेरी भेटघाट होली रे देउडा साहित्यकार मित्रका म रचना तमलाई आजि सुणाउलो इसरी है। भोला सम्मैकीलाई मलाई लगै बिदा दिया पै हाँ। नमस्कार।